सङ्खुवासभा जिल्लाको गर्भमा लुकेर बसेको खोपिङ पोखरी आजको हाम्रो यात्राको गन्तव्य। एउटा यस्तो स्थान जुन भएर पनि बाहिरी दुनियाँको नजरबाट लुकेरै बसेको छ। यात्रा कहाँबाट कसरी सुरु गर्ने सम्पूर्ण जानकारी भिडियोमा राख्नेछौँ। तिन्जुरे मिल्के जलजले क्षेत्र अन्तर्गतको पहिलो डाँडा तिन्जुरे वास्तवमै तीनतर्फबाट आएको डाँडाहरूको जुरो परेको स्थान। गुराँसको राजधानी मानिने क्षेत्रको मध्यबाट रङ्गीन दृश्यहरू निहाल्दै एउटा रोचक यात्रा तय गर्नेछौँ। बीचमा पर्छ गुफा पोखरी। यसको त जति प्रशंसा गरे पनि कमै होला सायद। वास्तविक यात्रा गुफा पोखरीबाट सुरु हुन्छ। तिन्जुरे मिल्के जलजले अन्तर्गतको मिल्के डाँडाको सुन्दर नागी, उच्च पहाडी क्षेत्रमा चौरी र याकहरूसँग लुकामारी खेल्दै साँच्चै रमाइलो हुने यात्रा।
बच्चा उतापट्टि छ, उतापट्टि राखेर सुरक्षित राखेर जाँदैछ क्या। आमा भनेको यो हो क्या, हेर्नु त त्यहाँ बच्चा छ नि, तर बच्चा उसले हामीसँग डराएर जोगाएर लग्यो, हामी त केही गर्दिनँ त होइन। एउटा रुखले कसरी चाहिँ यो जमिनको क्षय रोक्छ भन्ने चाहिँ उदाहरण यो हुनसक्छ। एउटा ढिस्को छ, अरू पानीले चाहिँ पखालेर तल गएछन् भने यो ढिस्कोमा चाहिँ रुखमाथि यसरी देख्न सक्छौँ।
अस्ति अस्ति बाघले चौरी याकहरू खान्थ्यो होइन।
ए भनेको यहाँ बाघ लाग्छ।
हजुर।
कति घन्टा हिँडेर आउनुभयो?
एक हप्ता लाग्छ।
एक हप्तामा यहाँ आइपुग्नु भयो? बाफ्रे। पोखरी खोज्दा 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 कहीँ भेटिँदैन।
अब हिँड्न सक्ने शक्ति पनि हरायो कि ड्रोनले खोजौँ पोखरी।
पोखरी ठक्क त्यहाँ हेर्नु त स्क्रिनमा आयो क्या हो। पोखरी आयो आयो।
गुफा पोखरीसम्म सवारी साधनमा पुगेर एक दिनमा यहाँसम्म आएर फेरि सहज स्थान गुफा पोखरी नै फर्किन सकिने साँच्चै रमाइलो र एक दिने पैदल यात्रामा घुमिने एउटा नयाँ गन्तव्य पस्कँदैछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला।
यतिखेर हामी कोशी राजमार्ग अन्तर्गतको टुटे देउराली भन्ने स्थानमा छौँ। यो टुटे देउराली आइपुग्नको लागि चाहिँ महेन्द्र राजमार्ग जुन हाम्रो पूर्व पश्चिम राजमार्ग छ त्यसको इटरीबाट धरान, भेडेटार अनि धनकुटा हुँदै हिले बसन्तपुरबाट यहाँ आउन सकिन्छ। बसन्तपुरबाट लगभग यो 3 किलोमिटरको अगाडि यो खाँदबारी जाने बाटोमा पर्दछ। यहाँबाट चाहिँ हामीले यो मुख्य कोशी राजमार्ग छोडेर भित्र जाने बाटो एकदमै सुन्दर स्थानहरू पुर्याउने बाटो हो यो टुटे देउरालीबाट भित्र जाने। अब यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ भने बसन्तपुरमा बसेर अब कति हदसम्म भित्र जाने घुम्ने भन्ने कुरा आफूमा भर पर्छ। जस्तो आरआर पार्क मात्रै घुमेर फेरि बसन्तपुर फर्किन्छु भने पनि भयो। आरआर पार्क सँगसँगै माथि पाथिभरा मन्दिर छिर्छु भने त्यो डाँडा चढ्न पनि सकियो। त्यहाँबाट अगाडि गएर जुन तिन्जुरे डाँडा छ त्यो तिन्जुरे डाँडा चढेर त्यहाँको रमाइलो यात्रा पनि गर्न सकिन्छ। अब एक दिन बस्छु नै भनेर फेरि यहाँबाट अगाडि जाँदाखेरि गुफा पोखरीमा गएर त्यहाँनिर रमाउने, त्यहाँनिर बस्न सकिन्छ भने अलिकति अगाडि जोर पोखरीबाट फेरि मिल्के डाँडा चढेर फेरि जोर पोखरीमै अथवा गुफा पोखरीमै बस्छु भन्दा पनि हुन्छ। र अगाडि फेरि त्यहाँबाट अझै अगाडि मिल्के डाँडा कटेर जुन जलजले क्षेत्र भनेको सभा पोखरीसम्मको यात्रा यो बाटोबाट गर्न सकिन्छ। अब हाम्रो आजको यात्रा भनेको चाहिँ गुफा पोखरीसम्मको हुन्छ। गुफा पोखरीमा हामी बस्छौँ अथवा जोर पोखरीमा बस्छौँ। त्यहाँबाट चाहिँ भोलि हामी मिल्के डाँडा चढेर मिल्के डाँडामा एउटा पोखरी खोज्छौँ, खोपिङ पोखरी भन्ने, अनि त्यहाँबाट चाहिँ फेरि फर्किन्छौँ। एकदमै राम्रो यात्रा हुन्छ यो।
तेह्रथुम बसन्तपुर छेउको टुटे देउरालीबाट मोटरसाइकल यात्रा सुरु गरियो। यहाँबाट गुफा पोखरी छेउछाउ कतैबाट पैदल यात्रा सुरु हुनेछ हाम्रो एक दिनभरिको।
टुटे देउरालीबाट हिँडेको जम्मा 5 मिनटमै आइपुगिन्छ आरआर गार्डन। यो रक एन्ड रोडोडेन्ड्रन भनेको यो चट्टान र लालीगुराँस चाहिँ फुलहरू यहाँनिर फुल्ने गार्डन हो। विभिन्न ढुङ्गाका आकृतिहरू, एउटा रमणीय पार्क छ भित्र। अब यसको सम्पूर्ण भिडियो यो क्षेत्रको चाहिँ यहाँ माथि कतै आउनेछ र तल लिङ्क हामीले डिस्क्रिप्सनमा पनि राखेका छौँ। तल गुफा पोखरीसम्मको सम्पूर्ण यात्रा चाहिँ त्यो लिङ्कमा गएर हेरिदिनु होला।
आरआर गार्डन एउटा रोचक पार्क हो यस क्षेत्रको। गुराँसको जङ्गलभित्र लुकेको एउटा पार्क। यसै पार्कभित्र लुकेर बसेका यस्ता ढुङ्गाका अनौठा वस्तुहरू खोजेरै भेट्नुपर्ने हुन्छ। आरआर गार्डनभन्दा केही अगाडिको डाँडामा रहेको छ पाथिभरा मन्दिर।
आजभन्दा 14 वर्ष अगाडि पनि दाईलाई यही ठाउँमा हामी युवा हुँदाखेरि नै मुरली बजाउँदै गरेको भेटेको। आज पनि दाजु फेरि यही ढुङ्गामाथि चाहिँ मुरली बजाइरहेको अवस्था छ। यो गाउँको नाम चाहिँ पाँच पोखरी हो होइन? पाँच पोखरी। हामी गुफा पोखरी जाने क्रममै छौँ। माथि दाजुलाई यहाँ भेट भयो। अहिले पनि उहाँ साह्रै मिठो मुरलीको धुन बजाउनुहुन्छ उहाँले।
मेरो घर चाहिँ यो पारी हो होइन, यहाँ तल पुछार भन्छ।
हजुर।
आज 14-15 वर्षमा फेरि भेट भयो।
ओहो
अनि अब यस्तै हो अब साथीभाइमा होइन।
ओ के अरे गाउँको नाम दाजु?
अब मेरो गाउँ चाहिँ यही पारी हो, चौकी माङ्लाबारे उम्लिङ।
उम्लिङ भन्ने गाउँ रहेछ तपाईँको है।
हजुर, उम्लिङ मादी नगरपालिका 1।
ए
पाँचपोखरी बजारबाट अलिकति अगाडि, थोरै मात्रै अगाडि 2-3 मिनट हामी बाइकमा यात्रा गरेपछि यहाँबाट चाहिँ माथि तिनजुरे डाँडा चढ्ने चाहिँ बाटो भेटिन्छ। यो तिनजुरे मिल्के जलजले क्षेत्रको सबैभन्दा पहिलो डाँडा तिनजुरे डाँडा हो। यहाँबाट अलिकति माथितिर गएपछि चाहिँ सिँढी भेटिने रहेछ। लगभग हामी 15-20 मिनटमा माथि डाँडा पुग्छौँ होला यहाँबाट।
अब 20 मिनटमा ठ्याक्कै टुप्पामा पुग्यो है त।
लाग्दैन 20 मिनट, ती त हो, त्यही हो त्यही हो।
लाग्दैन? निकै माथि जस्तो देखिन्छ।
अहिले तिनजुरे डाँडा चढ्न सजिलो हुने गरी सिँढीको व्यवस्था गरिएको रहेछ। निकै मनमोहक स्थान। माथि चुचुरामा विश्राम स्थल जस्तो केही देख्न सकिन्छ। हामी माथि चुचुरोतर्फ चढ्दै गर्दा यतैका स्थानीय भाइ बहिनीहरू पनि डाँडा चढ्दै गरेको भेटियो।
हामीसँगै साथीहरू पनि चढ्नु हुँदैछ। कहाँ पो घर हजुरहरूको चाहिँ यता?
हाम्रो यही तलतिर मदामसी।
मदामसी।
हजुर
ए ए के यसै रमाइलोको लागि माथि?
हजुर
ए हुन त धेरैपल्ट आइसक्नु होला यो डाँडा है।
हजुर, यहीँ नजिकै हो, धेरैचोटि आइन्छ। यसो घाँस काट्दा पनि आइन्छ यतातिर।
ए ए ए ए
गाउँले जीवन यस्तै घाँस काट्ने क्रममा आएको।
अँ अँ हो, यसरी खेलेर हुँदैन नि हौ। जाउँ न अगाडि, उहाँ हेर्नु अगाडि साथीहरू कहाँ पुगिसके।
हो होइन, हामी भेटिहालिन्छ नि उहाँहरूलाई। लु जाउँ।
तिनजुरेको चुचुरो चट्टानमाथि अवस्थित रहेछ एउटा गोलघर। 3031 मिटर उचाइमा अवस्थित छ यो तिनजुरे डाँडा। यस डाँडाबाट सूर्योदय, सूर्यास्त र वरिपरिका गाउँ बस्तीको सुन्दर दृश्यहरू देख्न सकिन्छ। यहीँबाट मौसम खुल्दा कुम्भकर्ण, मकालु र सगरमाथाको अवलोकन पनि गर्न सकिन्छ। गुराँसको राजधानी मानिने यस क्षेत्रमा 32 प्रजातिका गुराँसहरू पाउन सकिन्छ। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको क्षेत्रहरू मिलाएर एउटा संरक्षित क्षेत्र बनाइएको छ तिनजुरे मिल्के र जलजले। यसलाई टिएमजे पनि भन्ने गरिन्छ। पदयात्राका लागि अति उत्कृष्ट यो टिएमजे क्षेत्रमा वार्षिक 50,000 भन्दा बढी आन्तरिक पर्यटकहरू आउने गर्छन्। तिनजुरे मिल्के जलजले अन्तर्गतको यो पहिलो डाँडा तिनजुरे यातायातको सहजता र कोशी राजमार्गबाट नजिकमा पर्ने भएकाले हाल धेरै पर्यटकहरूको रोजाइमा पर्न सफल भएको छ। यस स्थलको नाम तिनजुरे किन रह्यो भन्ने तथ्य सायद यो दृश्यले चरितार्थ गर्न सक्ला। यस स्थलमा साँडेको 3वटा जुरो जस्तो देखिने पहाडको दृश्य स्पष्ट देख्न सकिन्छ। तिनजुरेबाट हाम्रो यात्रा अझ अघि बढ्दैछ। आज गुफा पोखरी बस्नेछौँ र भोलि त्यहाँबाट हिँडेर अघि बढ्नेछौँ। अहिले सडकको स्तरोन्नति भएर निकै सहज रहेछ बाटो। मोटरसाइकल र चारपाङ्ग्रे जान सक्ने गरी बाटो छेउ नै भेटिन्छन् ढकमक्क फुलेका लालीगुराँसका रुखहरू। लालीगुराँसको राजधानी मानिने यो क्षेत्र प्राय सबै लालीगुराँसकै बोट मात्र भेटिने। यस क्षेत्रमा विभिन्न रङमा फुल्ने 32 प्रजातिका गुराँस पाइन्छ। वसन्त ऋतुको आगमनसँगै रङ्गीचङ्गी गुराँसले पर्यटकलाई मुस्कुराएर स्वागत गरे झैँ लाग्छ। हुन त चैत वैशाख अर्थात् वसन्त ऋतुमा गुराँस फुल्ने भए तापनि वर्षभरि नै पर्यटकहरू आउने क्रम चलिरहन्छ यहाँ। अहिले सहज सडक बनिएकाले यतातर्फ पर्यटकहरू आउने क्रम पनि ह्वात्तै बढेर गएको पाइन्छ। यो देखिएको सडक चाहिँ मदन भण्डारी मार्ग। अहिले यो मार्गको स्तरोन्नति भएर यतैबाट ताप्लेजुङसम्मको यात्रा पनि गर्न सकिने रहेछ। पहिले हामी चाहिँ निकै कष्टप्रद यात्रा गरेर गुफा पोखरीसम्म पुगेका थियौँ। अहिले सडकको यो सुधारिएको अवस्था देख्दा साँच्चै हर्ष लागेको छ। समुद्री सतहबाट 2890 मिटर उचाइमा अवस्थित छ गुफा पोखरी। गुफा पोखरी छेउैको यो बजारलाई गुफा बजार भनिन्छ। यहाँ खाने बस्ने सुविधा दिने होटलहरू प्रशस्तै छन्। यो हो गुफा पोखरी, एउटा अलौकिक दृश्य जसको जति नै प्रशंसा गरे पनि कमै हुन्छ सायद। यति सुन्दर छ स्थान, यसले जो कोहीको मन पनि यसै हरिदिन सक्छ। अझ मौसम खुलेको समय पर्यो भने त गुफा पोखरीले जादुमय दृश्यको झलक देखाउन सक्छ। एउटा दुःखलाग्दो कुरा चाहिँ यति सुन्दर गुफा पोखरीमा पानीको सतह क्रमशः घट्दै गइरहेको रहेछ। पहिले पानी भएको स्थानमा बालुवा मात्र देख्न पाइन्छ अहिले। यसै प्रकारले पानी घट्दै जाने हो भने एक दिन यो पोखरीको अस्तित्व नै सकिएर जाने कुरामा दुई मत छैन।
पुरानो स्थिति, पुरानो व्यवहार, पुराना मान्छेहरू सबै सकिँदै गएपछि खिँदै खिँदै जाँदो रहेछ पृथ्वी पनि। यो पोखरीमा पहिले जे चितायो जे माग्यो त्यही पाउँथ्यो मान्छेले। यहाँको पात पतिङ्गर चराले साह्रै राम्रो गरी टिपेर बाहिर फ्याँकिदिन्थ्यो। यो जलवायु परिवर्तन कारणले गर्दा पोखरीमा पानी सुक्नुपर्ने कारण पानी पनि छैन, हिउँ पनि छैन। यसलाई थपिने कहीँबाट सास यसको थप्ने प्राण दिने पनि केही भएन। त्यसो गर्दाखेरि यो घट्दै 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 सुक्दै सुक्दै गयो। सिद्ध मार्ग भन्ने दुईवटा पोखरी थिए। एउटा पोखरी खोलेर सबै घडेरीमा बेचेर सकियो। अनि यो चाहिँ छेक्दा छेक्दा गरेर बल्ल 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 बचाएर राखेको। ठुल्ठुलो घटना, ठुल्ठुलो नोक्सानी हुनेछ भने यो पोखरीले पड्केर आवाज दिन्छ।
निकै दुःख लाग्दो खबर हो, एउटा प्राकृतिक धरोहर नासिएर जाँदैछ, पर्यटकीय गन्तव्य सकिएर जाँदैछ। पोखरी जोगाउने सक्रिय पहल कतैबाट हुन नसक्नु एउटा विडम्बना हो। करिब 2 वर्ष पहिले हामी यहाँ आइपुग्दाको पानीको सतह र अहिलेको पानीको सतह हेर्दै थाहा हुन्छ। तुरुन्त केही गर्न सकिएन भने पोखरी सुकेर जाने निश्चित छ। गुफा पोखरी छेउको गुफा बजारमा केही खाना बस्ने सुविधा दिने होटलहरू अवस्थित छन्। यसमध्येकै होटल मकालुमा आज हामी बस्ने भएका छौँ।
हामी गुफा पोखरीमा छौँ अहिले। गुफा पोखरी अलिकति यहाँनिर 10-12वटा कति घर भएको एउटा सानो गुफा बजार छ यहाँ छेउमा। त्यसमध्येको हामी बस्ने भएको छौँ आज मकालु होटल एन्ड लज। यहाँ गुफा पोखरीको गुफा पोखरी छेउकै चाहिँ यो होटल हो। यहाँनिर खाने बस्ने प्रबन्ध पनि छ। भित्र गएर यो सम्बन्धित केही थप जानकारी लिनेछौँ।
इन्टरनेट सहितको सुविधा प्रदान गर्ने गुफा बजारको एक होटलतर्फ छिर्दैछौँ हामी।
20-25 अटाउन सकिन्छ।
20-25 जना चाहिँ अटाउन सकिन्छ यहाँ होटलमा।
कोठा छन् उता उता। खाना थकाली खाना जस्तो अथवा होमस्टे नै त प्रकारको खाना खुवाइन्छ।
हो।
थकाली खाना घिउ, गुन्द्रुकको अचार, साग तरकारी, आलु भाजी। 150देखि हामी 400सम्मको खाना खुवाउन सक्छौँ। किन भन्दाखेरि बासमती चामल, जिरा मसिनो, लोकल चामल, कुन प्रकारको चामल खाने हो इच्छाअनुसार बनाउँछौँ हामी। बसाइको त अब कोठाको 500 अथवा जिउको 100 रुपियाँ।
गुफा पोखरीबाट हामी अब मिल्के डाँडा हुँदै माथि खोपिङ पोखरी खोज्दै खोज्दै जाँदैछौँ। यहाँ स्थानीय साथी हुनुहुन्छ एकजना मार्गदर्शकको रूपमा। हामीले आवश्यक पानी अनि दिउँसोलाई चाहिने खाद्य वस्तुहरू यहीँ गुफा पोखरीदेखि नै बोकेर जाने भएका छौँ। अब बस्नको लागि राम्रो विकल्प भनेको गुफा पोखरी नै सायद हुनसक्छ जस्तो लागेको छ। एक रात यहाँनिर बस्ने अनि भोलिपल्ट बिहानै चाहिँ यहाँदेखि चाहिँ माथि जाँदाखेरि चाहिँ राम्रो हुन्छ, किनभने बेलुका फर्केर फेरि हामीले यहीँ आउनुपर्छ र यहाँनिर बस्नलाई फेरि पनि यहीँनिरको होटलहरू हामी प्रयोग गर्न सक्छौँ। अब हामी जान्छौँ पहिले जोर पोखरी भन्ने स्थानसम्म, बाइक त्यहाँसम्म पुग्छ अनि त्यहाँदेखि मिल्के डाँडा हिँड्दै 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 खोपिङ पोखरी खोज्दै खोज्दै सायद हामीलाई 4-5 घन्टाको एकतर्फी हिँडाइ हुन्छ होला या अलिकति छिटो पुग्न पनि सकिन्छ। त्यो चाहिँ अब यात्राले नै बताउनेछ।
गुफा पोखरीबाट सुके बजार कटेर अघि बढ्दैछौँ हामी। केही अघि गएर मोटरसाइकल राख्नेछौँ र पैदल यात्रा बढाउनेछौँ। यहीँ अघिको जोरपोखरीसम्म गाडीकै बाटो पुगिने रहेछ। मोटरसाइकलमा गुफा पोखरीबाट 10 मिनटको यात्रा छोट्याउने भइयो। यो चाहिँ मदन भण्डारी मार्ग, सिधै गए यो मार्गले ताप्लेजुङ सदरमुकाम नै पुर्याउने रहेछ।
हामी सुके बजारबाट पनि अझै अगाडि आएपछि चाहिँ यो बाइकहरू आउन सक्ने एउटा अन्तिम स्थान, यसलाई चाहिँ जोर पोखरी भनिन्छ। यहाँनिर जोर पोखरीमा पनि बस्ने अथवा खाने होटलहरू सायद छ होला या घरहरू छ यहाँनिर। अब यहाँदेखि चाहिँ हिँड्नुको विकल्प छैन। यहाँदेखि हामी हिँडेर यो माथि देखिएको मिल्के क्षेत्र हो, मिल्के डाँडा। अनि त्यो मिल्के डाँडाबाट अगाडि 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 हामी खोपिङ पोखरीसम्म पुग्ने आजको हाम्रो जमर्को रहेको छ। खोपिङ चाहिँ ठ्याक्कै कहाँनिर हो सर? यहाँबाट यो डाँडाभन्दा पनि अझै पल्लो अर्को डाँडा छ, त्यो चाहिँ देखिँदैन अहिले, देखिँदैन।
हजुर, अर्को डाँडा छ, यहाँबाट देखिन्छ कि अलिअलि देखिन्छ। हजुर, यहाँबाट चाहिँ देखिन्छ।
त्यो डाँडामा चाहिँ खोपिङ पोखरी छ। चढ्दै रहेछ त हौ, ल भएको त।
जोरपोखरीबाट हिँडेपछि भेटिने यो अन्तिम घर। यहाँबाट अघि अब घरहरू छैनन्। घर त के, मान्छे पनि कतै भेटिँदैनन् रे अब अगाडि।
टुङ्दारको लागि दाजु
यो ठुलो छाता लाग्छ।
ए खादा माथिसम्म लाउने।
माथि लगाउने त्यस्तो योभन्दा लामो
ए ए ए ए यो भनेको साधारण एउटा पूजा जस्तो अनुष्ठान गरेर लगाइन्छ है।
पूजा।
अब सुरु भयो निर्जन तर अति सुन्दर स्थान हुँदै बढ्ने यात्रा। सायद 3 घन्टामा त खोपिङ पुगिएला। खोपिङ पोखरीलाई स्थानीयहरूले कोपिङ या खोकिङ भनेर पनि सम्बोधन गरेको पाइयो। जे होस्, बाहिरी पर्यटकलाई थाहा नभएको एउटा सुन्दर गन्तव्य चाहिँ पक्कै निकाल्नेछौँ हामी। हुन त सभा पोखरी जाने प्रमुख मार्ग नै यही हो, तर सभा पोखरी ट्रेकिङ गर्न रुचाउने छिटपुट पर्यटक र स्थानीयहरू बाहेकको पहुँचमा छैन। चौरी गोठ र भेडी गोठ राख्ने स्थानीयहरू हिँड्ने मार्गमै सीमित छ यो अहिलेसम्म। हामी आज यही मार्ग भएर सुन्दर खोपिङ पोखरीसम्म पुगेर भरे फर्केर फेरि गुफा पोखरीमै बास बस्नेछौँ। यदि खोपिङको प्रवर्धन हुन सके एक दिने पैदल यात्राको लागि दमदार गन्तव्य पक्कै पनि हुन सक्छ यो।
तिन्जुरे मिल्के जलजले क्षेत्र, जसलाई संयुक्त रूपमा टिएमजे क्षेत्र भनिन्छ, यो चाहिँ 3वटा जिल्लामा फैलिएको एउटा ठुलो एरिया हो। यो सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङमा फैलिएको क्षेत्रमध्ये हिजो हामीले तिन्जुरे डाँडा चढ्यौँ, तिन्जुरे क्षेत्र क्रस गऱ्यौँ। अब हामीले यहाँबाट चाहिँ माथि चढ्दैछौँ मिल्के डाँडा। मिल्के डाँडा यहीँ माथि देखिएको यो टप हो।
मिल्के कटिसकेपछि अझै माथि छ, हिमाली भेगमा छ जलजले क्षेत्र। अब हामी बाइक राखेर हिँडेको, गाडीहरू राखेर हिँड्ने हो भने लगभग 20 देखि 30 मिनटमै यो मिल्के डाँडा चढ्न सकिने रहेछ। हामी हिँडेको खिच्दै खिच्दै हिँड्दा यहाँसम्म आउँदा 20 मिनट भएको छ हिँडेपछि। अब यहाँबाट हामी लगभग 10 मिनटमा त त्यो डाँडा पुगि नै हाल्छौँ, 10-15 मिनटमा। अब खोपिङ पोखरीको लागि चाहिँ अरू 1-1.5 घन्टा या 2 घन्टा कति लाग्छ त्यो हामी भन्दै जानेछौँ। एकदमै रमाइलो हुने स्थान छ, सर्र हावा चल्ने, वरिपरि यो साह्रै राम्रो दृश्य डाँडाकाँडाहरूको देखिने। आज चाहिँ अलिकति तुवालो जस्तो लागेको कारणले गर्दाखेरि हिमालको दृश्यहरू मजाले देख्न पाइएको छैन, नत्र यहाँबाट हिमालहरू चारैतिर देखिने, पर कञ्चनजङ्घादेखि मकालु हुँदै यो सगरमाथाको पनि केही भाग देखिन्छ अरे माथि डाँडाबाट भन्ने सुनेका छौँ। हेरौँ केही दृश्यहरू नयाँ फरक, लालीगुराँसको जङ्गलको बिचको यात्रा एकदमै रमाइलो भइरहेछ।
हामी अहिले छौँ मिल्के डाँडाको चुचुरोमा। नागी अर्थात् पाटन परेको स्थान छ यता। करिब 3010 मिटर उचाइमा अवस्थित मिल्के डाँडा टिएमजेको दोस्रो एम। अति सुन्दर नागी र चिसो मौसमको स्वाद लिन पाइने। प्राय पर्यटकहरू जो टिएमजे घुम्ने भनी आउँछन् उनीहरू तलकै तिनजुरे क्षेत्र र गुफा पोखरीसम्म मात्र घुमेर फर्किने गर्छन्। वास्तवमा टिएमजे एउटा 3 जिल्लामा फैलिएको विशाल क्षेत्र हो। जति अघि बढ्यो त्यति रमणीय दृश्य पाउन सकिने र पैदल यात्रा प्रेमीहरूको लागि त यो वरदान नै हो यो क्षेत्र। यो क्षेत्रमा नागी चाहिँ जताततै भेट्न सकिने। नागी या पाटन भनेको चाहिँ रुख बिरुवा नभएको चिल्लो चौर भएको क्षेत्र। यो क्षेत्रमा छन् भने गुराँसका बोट छन्, नत्र नागी नै छन्। टिएमजे क्षेत्रमा सबैभन्दा दक्षिणमा तिनजुरे क्षेत्र, त्यसपछिको यो मिल्के क्षेत्र र अझै अगाडि हिमाली क्षेत्रमा जलजले क्षेत्र रहेको छ।
हामी मिल्के डाँडाको टपमा छौँ। यो चाहिँ उचाइ पर्दो रहेछ करिब 3000 मिटरको। त्यस्तो अप्ठ्यारो केही भएको छैन, अक्सिजन लेभल नपुग्ने त्यस्तो प्रायः हुँदैन रहेछ यहाँनिर। सहजै तलबाट आइयो, आधी घन्टाको हिँडाइमै मिल्के डाँडा आइपुग्न सकियो। अब मिल्के डाँडाबाट हामी जाने भनेको चाहिँ यो पहिलो डाँडा अनि दोस्रो डाँडा दुईवटा कटेर तेस्रो डाँडा जुन अलिकति तुवालोले देखिरहेछ त्यो डाँडामा कतै छ खोपिङ पोखरी। एक्ज्याक्टली त्यो थाहा छैन, सोध्ने मान्छेहरू पनि यहाँ कोही नै हुनुहुन्न। त्यहाँनिर चौरी गोठहरू छ अरे भन्नेसम्म चाहिँ हामीले तलबाट सुनेका छौँ। सायद त्यहाँ कोही मान्छे भेटियो भने अब जस्तो हामी हिँड्ने बाटोमै त पोखरी नहुन सक्छ, अलिकति दायाँ बायाँ खोजेर त्यो ठाउँमा चाहिँ पत्ता लगाउनु पर्ने अवस्था छ।
मिल्के डाँडाबाट फेरि पैदल यात्रा अघि बढायौँ। थाहा छैन कति हिँड्नुपर्ने हो र कहाँ भेटिने हो खोपिङ पोखरी।
दिदी कहाँदेखि आउनुभएको हजुर?
सुदामदेखि।
कति टाढा हो त्यो, कति घन्टा हिँडेर आउनुभयो?
सुदामदेखि।
हजुर,
सुदामदेखि त एक हप्ता लाग्छ।
एक हप्तामा यहाँ आइपुग्नु भयो है?
अँ।
बाफ्रे। चौरी चराउने हजुर?
हजुर, चौरी छ।
कतिवटा चौरी छन्?
चौरी त्यति छैन, 15-16।
15-16वटा। अहिले कहाँनिर भेटिएला चौरी?
अहिले उता उतातिर छ।
बाटोमा छ। खोपिङ पोखरी कति घन्टा लाग्ला हामीलाई हिँडेर यहाँबाट?
2 घन्टा लाग्छ होला।
2 घन्टा चाहिँ लाग्छ है।
बाटोमा अहिलेसम्म भेटिएको एकमात्र मानव जाति उहाँ दिदी मात्रै। उहाँ चौरी गोठबाट एक हप्ता हिँडेर तल झर्नुहुँदै रहेछ। यहाँबाट अगाडि मानवीय घर छैनन्, तर ठाउँ ठाउँमा चौरी या भेडी गोठ भने भेटिन्छन् रे। स्थानीयलाई भने थाहा हुन्छ कति हिँडेर कुन गोठमा बास बस्न पुगिन्छ भनेर।
हामीले अघि त्यो मिल्के डाँडाबाट देखिएको तिनवटा डाँडामध्ये पहिलो डाँडा चाहिँ हामी आइसकेका छौँ हिँडेर। अब यहाँबाट फेरि दुईवटा डाँडा देखिँदैछ। त्यो यहाँबाट चाहिँ अबको लागि पहिलो डाँडा त्यो हरियो देखिएको र पर तुवालोले ढाकेको पल्लो छेउको डाँडा, त्यहाँ चाहिँ कतै खोपिङ पोखरी रहेको छ। अब हामीलाई हिँड्न लगभग 1.5-2 घन्टा चाहिँ अझै पनि लाग्छ होला। देख्दा चाहिँ नजिकै देखिन्छ, अब जति टाढा फेरि त्यो झन् बेसी हिँड्नुपर्ने हुँदो रहेछ। जस्तो यो नजिकको डाँडाहरू चाहिँ छिटो छिटो आउने, टाढाको डाँडाहरू चाहिँ अझै धेरै समय लाग्दै आउने हुँदो रहेछ।
पछि यहाँ जङ्गलतिर यो कागज बनाउन लोक्ता यो रुख पाउँछ। यो चाहिँ लोक्ता काटेर नेपाली कागज बनाउनलाई चाहिँ यो
यो घङ्गारू हो सर, यो के के हो?
होइन सर, यो लेकको अर्कै चिज वनस्पति होला है सर।
यो हामीले माथि बझाङ खप्तड चढ्दाखेरि है यस्तै खालको एउटा के खाएको थियौँ।
खप्तर जाँदा यस्तै एउटा वनस्पति थियो, होइन खाने होइन, यस्तै फल हुन्थ्यो
न ए नखाउ त्यो,
त्यो खानु हुँदैन सर, यो लेकको नचिनेको चिज खानु पनि हुँदैन सर,
हो। खप्तरमा त हामीले खाएको थियौँ घङ्गारे भन्दै हो।
होइन होइन नचिनेको चिज यो ऊ पनि विष पनि हुनसक्छ कतिवटा,
विष पनि हुनसक्छ कतिपय।
नछु।
यो छुनु पनि हुँदैन भन्छन् यार कतिपय वनस्पति कति ठाउँमा त होइन।
हिँडाइ त्यति असहज छैन, अर्थात् धेरै उकालो भिरालो छैन, धेरै त सम्म नै छ, नत्र कतै साधारण उकालो फेरि ओह्रालो। हिँड्ने मार्ग यतै हो भनी लख काट्न सकिने गरी घोडेटो छ। यस्तै मार्ग सभा पोखरीसम्मै बनाइएको छ रे। पाटनमा चाहिँ अलिक ख्याल राखेर मार्ग पहिचान गर्नुपर्ने हुँदो रहेछ, नत्र गलत दिशातर्फ जान सकिने।
त्यो चाहिँ दोस्रो डाँडा हो अघि परबाट देखिएको। त्यस पछाडि अर्को महाडाँडा छ ऊ हामीले तल मिल्के डाँडाबाट देखेको तिनवटा डाँडामध्ये दुईवटा डाँडा हामीले पार गरिसक्यौँ। अब रह्यो एउटा डाँडा, त्यो पर देखिएको तुवालो तुवालो लागेको डाँडाको टुप्पातिर कतै छ खोपिङ पोखरी। अब हेर्दा त नजिकै देखिन्छ, यही दुईवटा डाँडा आउँदै निकै समय लागेको। हामी एक छेउ पनि आएको छैनौँ, तिन भागको सायद एक भाग आयो होला। अब हामीलाई अझै 1-1.5 घन्टाभन्दा बेसी समय लाग्न सक्छ। तर के रहेछ दर्शकवृन्द यता भने त्यस्तो धेरै ठाडो उकालो ओह्रालो चाहिँ हिँड्नु नपर्ने, अलिकति यो सम्मसम्म खालको भाग कतै कतै उकालो ओह्रालो हुँदै हुँदै अब देखिएको ठाउँ पुग्नलाई पनि त्यस्तो धेरै उकालो चाहिँ जानुपर्छ जस्तो चाहिँ लागेको छैन।
यतातिर चाहिँ अस्ति अस्ति बाघले चौरी याकहरू खाँदै थियो होइन।
ए भनेको यहाँ बाघ लाग्छ?
हजुर, बाघ लाग्दो रहेछ अलिअलि अलिअलि खायो भन्ने सुनेको थिएँ यता चौरी गोठतिर मान्छेहरूले।
कति एउटा चाहिँ बाघ छ अरे?
एक दुईवटा कतिवटा छ ल
एक दुईवटै छ है।
खाइरहेछ, कहिले कहिले खाइरहेछ।
आज त नआउला।
लक्ष्मी सरको चकचक, अलिक अग्लो ढुङ्गा देख्यो कि चढेर फाल हानिहाल्ने।
पोखरी चाहिँ खोपिङ पोखरी सायद यतै कतै हुनुपर्छ, तर खोज्दाखेरि समय जाने भयो हाम्रो अब होइन।
त्यो दोस्रो डाँडा चाहिँ होला सर यो।
योभन्दा पल्लो डाँडा चाहिँ
हामीले तलबाट देखेको तेस्रो डाँडा यहाँबाट सुरु भयो। अब अलिक सजग भएर हेर्दै जानेछौँ कता पर्छ पोखरी। पोखरी बाटोमै छुट्यो भने फेरि दिनभर खोजेको खोजै हिँडेको हिँडै हुने समस्या।
चिन्दैन यार। बच्चा खोइ, बच्चा छेको है बच्चा, कस्तो जोगाएर लाँदैछ बच्चा, उतापट्टि पारेर हेर्दैछ बच्चा, उतापट्टि छ ऊ।
छेको नि
उतापट्टि राखेर सुरक्षित राखेर जाँदैछ क्या।
अर्को
आमा भनेको यो हो क्या। हेर्नु त त्यहाँ बच्चा छ नि, तर बच्चा उसले हामीसँग डराएर जोगाएर लग्यो, हामी त केही गर्दिनँ त होइन, सबै गए।
ल्याउँ त बुढा,
यो यस्तो हावा लागेको ठाउँ छ, यहाँ खाजा खानुपर्ने भयो। हामीले केही यो यसो साधारण चाउचाउ बिस्कुट ल्याएको छ, पानी हालेर।
पानी हालेर।
अब यो खाइसकेपछि चाहिँ फोहोरहरू चाहिँ हामी ब्यागमै हाल्ने त। यस्तो सुन्दर ठाउँ छ हो, फोहोरहरू चाहिँ तल गुफा पोखरी डस्टबिनमा हाल्नु ल, बोतल खाइसकेको यो राखौँ।
लक्ष्मी सरको रिस हेरौँ, ठोकिएर लडेको ढुङ्गालाई लात्ताले हानेर नै उसिट्याइदिने। नागीमा जताततै चौरीहरू चरेको मात्र देख्न पाइने। मानिसहरू भेटेको भनेको यत्रो हिँडाइमा ऐको दिदी मात्र। यी चौरीहरू चाहिँ मानिस छेउ आएको थाहा पाउन साथ बेजोडले भागिदिने। चौरीहरू कुदेको एक तमासको दृश्य हेर्न निकै रमाइलो लाग्यो मलाई चाहिँ। यता लक्ष्मी सर पनि चौरी जसरी नै कुद्ने रे, अजबको रहर लाग्छ उहाँलाई पनि।
हामी बाटै बाटो हिँड्दाखेरि कतै पोखरी छुटी पो हाल्ला कि भनेर हामी खोज्दै हिँड्दैछौँ। अब यहाँनिर पोखरी जस्तो लाग्यो र माथिदेखि घुमेर आएको, यहाँ पोखरी होइन रहेछ, फेरि पानी छैन यहाँ, खाल्डो परेको चाहिँ भएको छ। अब अझै माथिल्लो नागी होला सर है। अब तेस्रो डाँडामा चढ्दैछौँ, अन्तिम डाँडा यो। अब यतै कतै हुनुपर्छ खोपिङ पोखरी। तल देखिएको मेल्के डाँडा सुरुको हामी पुगेको, दोस्रो डाँडा त्यो, यो त अब सानो हो यताको। यहाँदेखि अब लास्ट डाँडा चाहिँ यो हो, अलि निकै उकालो तर नागी छ यहाँ भनेको समथल भाग, चौरीहरू मजाले चरिरहेको देख्न सकिने। निकै गलियो पनि, लगभग 2-2.5 घन्टा त भइसक्यो हिँडेको। एउटा रुखले कसरी चाहिँ यो जमिनको क्षय रोक्छ भन्ने चाहिँ उदाहरण यो हुनसक्छ। एउटा ढिस्को छ, अरू पानीले चाहिँ पखालेर तल गएछन् भने यो ढिस्कोमा चाहिँ रुखमाथि यसरी देख्न सक्छौँ। अति गलियो क्या पोखरी, खोज्दा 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 कहीँ भेटिँदैन। अब यो जुन नागी देखाएको थियो तलबाट त्यो त हामी कटिसक्यौँ नि,
त्यो नागी कटेर सबभन्दा माथिको नागी पनि कट्न आँट्यो।
कि तल सुकेको पोखरी नै हो त्यो पानी नभएर, कि त यो डाँडा माथि हुनुपर्छ, या त हामीले यो गुराँसको जङ्गलले देखेनौँ तल दायाँ बायाँ भएछ भने।
अब एउटा उपाय छ कि यतापट्टि खोबिल्टोमा कि चाहिँ त्यो टपमा।
त्यो टप माथि नै होला पोखरी त।
अब हिँड्न सक्ने शक्ति पनि हरायो कि ड्रोनले खोजौँ पोखरी, त्यहाँबाट त्यहाँ पुगौँ है।
यहाँबाट माथि ड्रोन उचालेपछि भेट्छ पक्का नि, काहीँ त फरक छैन।
अँ भेटिन्छ, सकिएन हौ खोज्दा खोज्दा कोही अब पोखरी देख्ने मान्छे छैन।
सोध्ने मान्छे एउटै कोही छैन, एकजना दिदी भेटियो जम्मा बाटोमा भेटिएको भनेको अघि त्यो पनि सुरुमै।
पानी खाउँ एकचोटि।
पानी खाउँ एकताल, पानी खाउँ। यो चाहिँ ड्रोनबाट खोज्नुपर्छ पोखरी। यो यसरी हामीले पैदल खोज्नु थाल्यो भने 3 दिन जति लाग्छ।
माथिबाट चारैतर्फ हेर्दैछौँ, कतै पोखरी नजिकै छ र हामीले छुटायौँ कि भनेर। कतै देखिएन यता चाहिँ पोखरी।
यो पोखरी हो, यहाँनिर छ, भेट्यो।
भेट्यो? खोइ कहाँ?
अब कति हिँड्नुपर्छ भने नि हामी त्यहाँबाट त्यो डाँडाको साइडमा यतापट्टि यो कहाँ हो पनि याद गरेर आउँदा यहाँ यो पोखरी ठक्क त्यहाँ हेर्नु त स्क्रिनमा, यहाँनिर छ पोखरी।
अँ त्यहाँबाट यता
यहाँ क्यामेराले भेटेन, फोकस गरेन। यहाँबाट अब हिँडेपछि अलि माथितिर एउटा चुच्चो परेको ढुङ्गा आउने रहेछ, एउटा सानो थुम्की कटेपछि। अनि त्यो थुम्की कटेपछि त्यो चुच्चो ढुङ्गाको काखमा चाहिँ पोखरी रहेछ। धन्न माथिबाट देखियो, झन्डै झन्डै निराश भइएको थियो भेटिँदैन कि भनेर, तर माथि एरियल भ्यूबाट देखियो। अब हामीलाई त्यस्तै 10 मिनट पनि लाग्दैन होला सर, 10-15 मिनट लाग्ने रहेछ।
10-15 मिनट लाग्छ त्यस्तो।
तर अलिकति हामी चाहिँ यता साइडतिर सोचिरहेको थियौँ, तर छ चाहिँ यतातिर रहेछ, अगाडितिर चाहिँ रहेछ। यत्रो हिँडेर आयो पोखरी त अघि ड्रोनबाट त मजाले देखिएको, भुइँबाट आउँदा फेरि भेटिँदैन, बाटै बन्द छ यहाँ। गाईबस्तुलाई यो चौरीहरूलाई छेक्न लगाएको बाटो अरे। ऊ सर चाहिँ यसरी उक्लिनु भयो। कता हो सर? अब अझै अगाडि जाउँ अलिकति, ऊ त्यहाँबाट फेरि ड्रोनले खोजौँ। कहाँ हरायो हरायो त्यो पोखरी।
यो अगाडि चाहिँ चौरीहरू एउटा इलाकाबाट अर्को इलाकामा नजाउन् भनेर लगाइएको बार, सायद चरण क्षेत्र पनि छुट्याइएको हुन्छ तोकेर चौरी मालिकहरूले। मानिसहरू चढ्नलाई रुखको हाँगाको सिँढी बनाइएको छ, तर यहाँबाट जनावरहरू भने कटेर जान सक्दैनन्।
सिँढी चढ्यो,
फत्रेकै भयो नि हौ, हिँड्दा हिँड्दा पुगेको छ।
कहाँ हो यार पोखरी? माथिबाट देखिन्छ, तलबाट भेटिँदैन।
हो कता हो।
अघि हामीले तलबाट देखेको ढुङ्गो त पोखरी भनेर झुकेको यो ढुङ्गो पो रहेछ होइन? सानो छैन ढुङ्गो यो, फेरि तल यति नै तल, धेरै तल गएको छ यो। माथिबाट हेर्दा कालो देखियो, पोखरी भन्ने भयो। यो त पोखरी होइन,
हामी झुक्किएछौँ ठुलो कालो ढुङ्गालाई माथिबाट पोखरी जस्तो देखेर। खोजी फेरि सुरु गर्न थालियो पोखरीको।
छैन कतै। तनाव दियो यार पोखरीले।
फेरि एकपल्ट खोजौँ त लु,
फेरि हेरौँ ल
यता लैजाऊ त।
लक्ष्मी सरले अनुमान गरेको र तलबाट स्थानीयहरूले इसारा गरेको जस्तो लाग्ने स्थानतर्फ खोज गर्ने भइयो। परैसम्म पुगेर हेरौँ, निकै यतै हुनुपर्ने हो पोखरी।
ए भेट्यो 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 भेट्यो, यहाँ यहाँ।
कहाँ हो यार, भेटियो यो पोखरी त। त्यो अघिदेखि त ढुङ्गा पो रहेछ क्या।
त्यो डाँडादेखि यस्तो तल रहेछ।
यहाँदेखि तल होइन, सिधै बाटो गएर हामी त त्यहाँ पर छौँ नि त ड्रोन त, त्यहाँदेखि तल त्यहाँ छ।
ल तल सिधा यो फोबिल्टोमा
यो चाहिँ पक्का हो खोपिङ पोखरी, अब झुकिँदैनौँ हामी। तलबाट देखिएको तेस्रो अन्तिम डाँडो कटेर पनि गहिरोमा चाहिँ रहेछ पोखरी। अब 1 किलोमिटर जति अगाडि करिब
आयो क्या हो, आयो यार, आयो।
पोखरी आयो।
हाम्रो गन्तव्य। बडो समस्याले आइपुग्यो।
बल्ल बल्ल आइपुग्यो यार।
सानो पोखरी तर
खोपिङ पोखरी हुन चाहिँ सिधै आएको भए बाटोमै पर्ने रहेछ। हामी धेर जान्ने भएर खोज्न थालियो।
गुफा पोखरी जत्रै जत्रै है यो, आकार त उत्रै हो। पानी चाहिँ यहाँ धेरै रहेछ तलभन्दा।
निकै सुन्दर पोखरी, गुफा पोखरी झैँ सुन्दर। पानीको मात्रा चाहिँ गुफा पोखरीभन्दा अलिक धेरै नै यता।
यति सुन्दर पोखरी रहेछ। पोखरी चाहिँ सानो छ तर यो गुफा पोखरी जत्तिकै राम्रो, तल जत्तिकै राम्रो। अब आज मौसम क्लियर नभएर वरिपरिको दृश्य राम्रो देखिन सकिएन, तर पनि यात्रा चाहिँ एकदमै रमाइलो हुने। जस्तो गुफा पोखरीसम्म आउने जो चाहिँ पर्यटकहरू हुनुहुन्छ, यात्रुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एक दिन गुफा पोखरीमा एक्सटेन्ड गरेर बिहानै गुफा पोखरीबाट हिँड्ने, यहाँसम्म आउने, अनि फेरि यहाँबाट फर्केर गुफा पोखरीमै बास बस्न सकिने स्थान। एउटा कस्तो भने उच्च यो लेकको क्षेत्र, लेक परेको क्षेत्रको भ्रमण अनि विभिन्न नागीहरू हुँदै गुराँसको चाहिँ जङ्गलहरूको बिच हुँदै यहाँसम्म आइपुग्दा साँच्चै मजा आउने एउटा रमाइलो डेस्टिनेसन। अब कस्तो भने यहाँदेखि अझै म टाढा जान्छु टेन्टहरू बोकेर क्याम्पिङ गर्दै गर्दै भने चाहिँ फेरि सभा पोखरी जाने बाटो पनि यही हो। त्यो चाहिँ 2 दिनको यात्रा 3 दिनको यात्रा हुन्छ। तर जस्तो हामी साधारण रूपमा जो पर्यटकहरू आउँछौँ उहाँहरू चाहिँ हिँडेर आउने अनि फेरि होटलै फर्किने हुँदा चाहिँ यो गुफा पोखरीबाट नजिकको एउटा साह्रो राम्रो रमाइलो गन्तव्य हुनसक्छ।
पौडीहरू आएर यहाँ आएर पानी पिउँदो रहेछन् पोखरीको।
रमाइलो है पोखरी वरिपरि घुम्न, शान्त चिसो वातावरण। करिब 3000 मिटर उचाइमै रहेछ यो पोखरी, त्योभन्दा धेरै चाहिँ होइन। बिचमा कतै लेक लाग्ने ओर्ने समस्या कसैलाई केही हुँदैन, रमाइलो छ ठाउँ।
पहाडको कोखमा अति सुन्दर तर लुकेर बसेको खोपिङ पोखरी। पोखरी जति सुन्दर छ यहाँसम्म आइपुग्ने बाटोको यात्रा चाहिँ झनै रमाइलो हुने। सायद यो शङ्खसभा नै हो जिल्ला, यकिन भएन, सायद ताप्लेजुङ पनि हुन सक्ला कि त। गुफा पोखरीमा स्थानीयहरूलाई सोद्धा पनि त्यति प्रष्ट भएन। जे होस् हाम्रै नेपालको स्थान हो यो। यसको सुन्दरता र रमणीयता बराबरको प्रचार प्रसार चाहिँ पक्का नपुगेको अनुभूति भयो। यहाँको स्थानीयले यसको प्रचार प्रसार गर्ने कुरै भएन, किनकि नजिकमा बस्ती नै छैन। नजिकको बस्ती भनेको गुफा पोखरी वरपरको क्षेत्र हो, जुन 3 घन्टा 4 घन्टाको पैदल दूरीमा पर्छ। त्यहाँ पनि बुढापाका बाहेकलाई यो पोखरी यहाँ छ भन्ने विषयमा थाहा छैन रहेछ। तर मेरो अनुभूति चाहिँ एउटा अति सुन्दर र रमणीय क्षेत्र हो यो। यो गन्तव्य त्यस्तो व्यक्तिहरूको लागि उचित हुन्छ जो थोरै र सजिलो पदयात्रा गर्न रुचाउँछन्। गुफा पोखरीमा बसेर अर्को दिन बिहानै हिँड्ने, यहाँ आइपुग्ने र बेलुकी बास बस्न गुफा पोखरी नै पुग्ने। फेरि धेरै ढिलो हिँड्नेलाई 4 घन्टा, मध्यमलाई 3 घन्टा र हिँड्न बानी हुनेलाई त 2 घन्टाको मात्रै पैदल यात्रा हुने रहेछ यहाँ। गुफा पोखरीबाट मोटरसाइकल या चारपाङ्ग्रे ल्याएर जोर पोखरीमा राख्ने, त्यहाँबाट मिल्के डाँडा हुँदै अघि बढ्ने। बिचमा धेरै गलिए जस्तो लाग्यो भने त्यहीँबाट फर्किने। फर्किनु अघि जति हिँड्नु भएको छ पछुतो हुने छैन, अति रमाइलो स्थान हुँदै हिँडिएको हुनेछ। खोपिङ पोखरी आउने भए हिँड्ने सामर्थ्य भएको चाहिँ सुनिश्चित गर्नुहोला। एक्लै यता नआउनुहोला, समूहमा आउने र साथी छोडेर एक्लै चाहिँ नहिँड्ने। दिनभरिको लागि आवश्यक पानी र खाद्य सामग्री आफू साथै लिएर आउनुहोला। जोर पोखरी कटे पश्चात घर या मान्छे कोही नभेटिन सक्छ। घोडेटो भने प्रष्ट छ, त्यही मार्ग भएर अघि बढिरहे बाटो छेउमै नै पर्ने रहेछ पोखरी। अधिकतम उचाइ 3100-3200 मिटरसम्म पुग्न सक्ला। चिसो अवश्य हुन्छ, न्यानो कपडा लाउनुहोला र स्वयं जिम्मेवार भई खुलेर मजा लिनुहोला। प्लास्टिकजन्य र अन्य आफूले गरेको फोहोर चाहिँ टिपेर आफू साथै लानुहोला। कतै डस्टबिन खोजी त्यतै मिल्काइदिनु होला। अन्त्यमा अनुरोध गर्छु, एकपटक खोपिङ यात्राको अनुभव अवश्य लिनुहोला। पहिले यहाँ आइपुग्नुहोस्, त्यस पछाडि मलाई धन्यवाद दिनुहोला। आजलाई चाहिँ मलाई बिदा दिनुहोला। नमस्कार।